एक रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वार्ड नम्बर ४ को मैचन्ने भन्ने गाउँमा आज यहाँ विभिन्न कला र क्षमता भएको व्यक्ति एकजना बुवा हुनुहुन्छ अरे भन्ने कुरा हामी सुनेका छौँ र त्यही जुन यो मैचन्ने गाउँको एक दृश्य तपाईँहरू कहाँ अब हामी त्यहाँ प्रवेश गर्दैछौँ, जो यात्रामा छौँ। दर्शकबिनहरू यति बेला जतिजनाले हेरिरहनु भएको छ, अझै हामी अगाडिको भाग तपाईँहरूले प्रष्ट देखाउने नै छौँ। सम्पूर्ण दर्शकबिनहरू, आज फेरि पनि यस रुन्टीगढी गाउँपालिका वार्ड नम्बर ४ को मैचन्ने भन्ने ठाउँमा हामी यति बेला आइपुगेका छौँ। यहाँ हामी जति पनि यस रोल्पा न्युज फोकस च्यानल हेरेर देश विदेशमा जति पनि हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा आज हामी यहाँ एकजना बुवाको अत्यन्तै अद्भुत तरिकाको कला, जो वैज्ञानिक आविष्कार छ। आज हरेक आविष्कारलाई मान्छेले व्यवस्था गरेर त्यो आविष्कारलाई त्यसको मूल्य जो विभिन्न ठाउँमा गाउँ ग्रामीण स्थानमा लुकेर कुना कन्दरामा लुकेर रहेका ती कलाहरूलाई आज हामी प्रष्ट बनाउनको लागि यस ठाउँमा आएका छौँ। दर्शकबिनहरू, उहाँले आफ्ना कलाहरूलाई देखाउँदै हुनुहुन्छ अद्भुत तरिकाको। बाँकी कुरा म तपाईँहरू कहाँ यो जोड्न गइरहेको छु। यति बेला जति पनि हेर्दै हुनुहुन्छ यस उहाँको कलालाई सम्मानको निम्ति जसरी हामी सक्छौँ एकअर्कालाई सेयर, लाइक र सब्सक्राइब गरेर रोल्पा न्युज फोकस च्यानललाई तपाईँले सेयर गरेर अत्यन्तै कला उहाँले जुन हेर्नुहोस् त, हामी अब केही कुरा उहाँसँग हामी सोध्न गइरहेका छौँ। वास्तविक केही कुराहरू हामी आज यस बिहानीको समयमा उहाँलाई उहाँको कलाले सम्मान गर्नको निम्ति भनेर अब म उहाँलाई हाम्रो बुवालाई चाहिँ बोलाउन गइरहेको छु। यति बेला उहाँसँग सानो हामी छोटो तरिकाले कुराकानी आज केही जोड्नेछौँ। मैले केही झलक देखाउँ कुरा त हामी फेरि पनि केही पत्रकार साथीहरूको साथमा देखाउला भन्ने कुरा पनि छ, तर म सानो केही झलकहरू उहाँको मेहनत, उहाँको मूल्य र राज्यले उहाँलाई के गर्दे अझै यो कलालाई अगाडि बढाउन सकिन्छ भन्ने उहाँको विचार के छ अनि यसको सम्मान कसरी चाहिँ राज्यले गर्न सक्छ, विश्वव्यापी कसरी चिन्न सकिने, किनभने अद्भुत कला छ। बाँकी कुरा म उहाँसँग जोड्न चाहन्छु। यति बेला हामी रुन्टीगढी गाउँपालिका वार्ड नम्बर ४ का हाम्रा एकजना बुवा, उहाँलाई स्वागत छ। हजुरलाई यस रोल्पा न्युज फोकस च्यानलमा हजुरले परिचय दिनु पर्यो यति बेला। नमस्कार।
नमस्कार छ।
हजुरले अगाडि दर्शकहरूले जति पनि हेर्दै हुनुहुन्छ, हामी अगाडि फर्केर हजुरको परिचय चाहिँ दिनु पर्यो, नाम अनि परिचय।
हुन्छ। असली चाहिँ मेरो नाम चाहिँ सुभाष जङ सेन हो। अनि चाहिँ म चाहिँ जिल्ला रोल्पा रुन्टीगढी ४ मैचाने स्थितमा म चाहिँ छु। नाम मैले बताइहालेँ। मेरो कला के भन्दाखेरि चाहिँ मैले चाहिँ कुनै पनि चाहिँ कला चाहिँ आत्मिक कला गर्छु। कुनै चाहिँ देखेर, कुनै चाहिँ सुनेर त्यस्तो होइन। मेरो चाहिँ आत्मिक कला छ। आत्मिक कलामा चाहिँ मैले चाहिँ अनेक प्रकारको चाहिँ कला गर्न सक्छु, चाहे काठको होस्, चाहे चाहिँ लेखन विधि होस्, चाहे चाहिँ हेर्नुहोस् शिक्षा विधि होस्, चाहे चाहिँ हेर्नुहोस् त कुनै पनि चिजको होस्, मैले चाहिँ पत्थरको, ढुङ्गाको चाहिँ मूर्ति सबै चिज बनाउन सक्छु। अनि अर्को कुरा के भन्दाखेरि यो कला क्षेत्रमा जुन मलाई चाहिँ हेर्नुहोस् त कला दिएको छ त्यो चाहिँ ईश्वरीयको प्रदान नै हो। जो त मान्छेले कला गर्न सक्दैन। सबैभन्दा मेरो भनाइ के भन्दाखेरि कला भन्ने चिज चाहिँ जन्मदेखि नै चाहिँ सुरु हुन्छ, जो त्यो ईश्वरले प्रदान गरिदिनुहुन्छ, जो सबैले चाहिँ हुँदैन। यही चाहिँ विशेष जनाएर म चाहिँ समाप्त गर्न चाहन्छु। ल, धन्यवाद।
हस्, हजुरले उहाँको परिचय जहाँ हामीले यो आविष्कारका यहाँ जुन कागती, त्यसपछि जति पनि हामीले गाउँमा काठेकोलमा विभिन्न आफ्नो विधिले अपनाएर गराउँछौँ, तर उहाँले समयको बचत र प्रविधिको प्रयोग गर्दै 21औँ शताब्दीमा यो प्रविधि र विज्ञानको युगमा हामी हेर्नुहोस् त दर्शकबिनहरू, उहाँले यो यति अद्भुत तरिकाले यो राष्ट्रिय नेपालको राष्ट्रिय जनावर, त्यसमा पनि यो गाईलाई हेर्नुहोस् है, यो गाईलाई हामी देखाउन गइरहेका छौँ दर्शकबिनहरू। यो तपाईँले यति मेहनतको साथ बनाउनु भएको छ यो गाईलाई। तपाईँले यो हजुरले यो गाईले लगभग कसैबाट गर्नुपर्छ भन्ने सोचले गर्नुभयो कि तपाईँले जस्तै कुरा गर्ने प्रसङ्गमा ईश्वरले नै ज्ञान दिन्छन् भनेपछि कोही कसैले तपाईँले यो गर्दा त धेरै चाहिँ समय कति जति लाग्यो, केही तपाईँले गिन्ती चाहिँ छैन, लगभग कति महिना कति दिन यो बनाउन यसरी तपाईँले मनमा कसरी विचार आयो, तपाईँको मतलब यो बनाउनुको उद्देश्य तपाईँको मैले यो गर्न पाएँ केही मनमा हुन्छ नि तपाईँको विचार होइन?
हुन्छ
त्यसरी त मान्छेले यति सङ्घर्ष गर्दैन होइन?
भन्दाखेरि आफूले चाहिँ हेर्नुहोस् कला गर्दाखेरि म यो बनाएर नै चाहिँ छोड्छु भन्ने चाहिँ हेर्नुहोस् सिद्धान्त हुनु पर्यो र आफ्नो चाहिँ आत्मिक ज्ञान हुनु पर्यो।
हजुरले यो
हुन त यो गाईको रूपमा, तर गाईमा पनि चाहिँ कामधेनु गाई भनेर मैले यसको नाम राखेको छु। यो चाहिँ कामधेनु के भन्दाखेरि भगवान् कृष्णले चाहिँ गाई चाहिँ गोपालन गरेको हुँदाखेरि गाईको चाहिँ ध्यानमा रहेको हुँदाखेरि कामधेनु गाई रह्यो र उहाँले जुन कृष्ण भगवान्ले चाहिँ उहाँले चाहिँ यो गाईले चाहिँ दुध खानुभयो, मखन चोरी खानुभयो र त्यसको चाहिँ हेर्नुहोस् त आविष्कारबाट त्यसको चाहिँ हेर्नुहोस् त भगवान्को चाहिँ कार्यरतबाट मैले चाहिँ लौ म पनि चाहिँ त्यो चाहिँ स्थान राख्छु भनेर मैले चाहिँ कामधेनु गाई राखेँ यसको नाम। अनि चाहिँ यो गाईको काठबाट बनेको छ, गाई रुखको काठबाट बनाएको छ। अनि चाहिँ यसको चाहिँ हेर्नुहोस् त सबै चिज बनाउँछु मैले, 12वटा चाहिँ मूर्ति बनाउँछु, ब्रह्माण्ड सहितको राम भगवान् कृष्ण सबै चिज लगाएर 12वटा मूर्ति बनाएर मैले चाहिँ फेरि एउटा मन्दिर राख्छु। त्यो मन्दिरको नाम रहनेछ चाहिँ विश्व प्रसिद्ध ब्रह्माण्ड मन्दिर। र यो मन्दिर चाहिँ कसैले चाहिँ चोरेर पनि लाने कुरो हुँदैन, कसैले पनि चाहिँ हेर्नुहोस् त्यो मन्दिर चाहिँ उठाएर लाने पनि हुन्न।
हजुर हजुर हजुर
त्यो मन्दिर बन्छ आफ्नै स्थानको चाहिँ मैचाने लेखमै बन्ला। त्यो ठाउँ चाहिँ पछाडि चाहिँ मैले चाहिँ सेयर गर्छु। फेरि चाहिँ त्यहाँ मन्दिर बन्छ। मन्दिरमा पनि चाहिँ त्यही खारेर जमिनले नै खारेर चाहिँ पृथ्वी बनाएर गोल चाहिँ पृथ्वी बनाएर त्यसैमा चाहिँ यिनी मूर्ति रहन्छन् र त्यहाँ चाहिँ एउटा चाहिँ सन्त महाराज चाहिँ राख्ने चाहिँ मेरो चाहिँ योजना छ। र त्यो सन्त महाराज रह्यो भने उहाँलाई चाहिँ त्यो मन्दिरले चाहिँ सदाको लागि चाहिँ जस्तो स्वर्गद्वार छ, पशुपतिनाथ छ, मुक्तिनाथ छ, अनि चाहिँ त्यस्तै चाहिँ हेर्नुहोस् हाम्रो चाहिँ यो चाहिँ मैचानेमा पनि रहन्छ भन्ने मलाई चाहिँ आशा छ। र चाहिँ मलाई चाहिँ हेर्नुहोस् त त्यो चाहिँ सरकारले पनि मलाई चाहिँ सायद सहयोग गरोस् र त्यही मेरो लक्ष्य छ।
धन्यवाद। उहाँले गाईको बारेमा विस्तृत जानकारीको साथमा फेरि पनि उहाँले त्यो लौरो हेर्नुहोस् त, लौरो पनि यति मेहनत र लौरो दुईवटा लौरो हामी देख्दैछौँ साथमा, त्यसपछि उता तरवार। उहाँ यसमा चासो हुनुको कारण पनि एउटा विश्वलाई प्रख्यात चिनोस् र एउटा नाम केही विश्व उहाँले चिन्नु भनेकै नेपाललाई परिचित गराउनु हो र पर्यटकहरूले आकर्षक होस् र यस कलालाई सम्मान होस् भन्ने कुराहरू थुप्रै राज्यबाट, किनभने घरबाट हामीले यो अनगिन्ती यसलाई चाहिँ लगानी पनि असीमित तरिकाले लाग्छ। त्यसले उहाँको ठुलो एउटा जो भविष्यप्रतिको चिन्ताजनक एउटा राज्यले नै फाइदा हुने खालको विश्वमा चिनारी हुने खालको कला प्रदर्शन आविष्कार गरिरहनु भएको छ। दर्शकबिनहरू, यति यो कलालाई हामी जसरी भए पनि सम्मान गर्नुपर्ने हुन्छ, किनभने आज हामीमा भएको खुबी र कलालाई व्यवस्था गरेको कारण यस्तै कलाहरू दबिरहेका छन्। यो भोलि यी कलाहरू र हामी छोटो कुराकानी यो लट्ठीबाट पनि हजुरले यो लट्ठी बनाउनुको यसरी उद्देश्य चाहिँ
सबभन्दा पहिले यो लट्ठीको नाम राखेको छु मृग तृष्ण मणि वैशाखी भनेर नाम राखेको छु मैले यो लट्ठीको। यसको नाम राख्नुको चाहिँ सबभन्दा चाहिँ तात्पर्य के भन्दाखेरि यो चाहिँ मेरो चाहिँ श्रीमती बसन्त देवी सिंह, उनको चाहिँ हेर्नुहोस् त बाथको बिमार भएर हिँड्न नसक्ने चाहिँ अवस्था भयो। कैयौँ चाहिँ डक्टरेट काम गरेँ, डक्टरमा लगेँ, हस्पिटल लगेँ, तर हुन सकेको छैन। बाई भन्ने बिमार चाहिँ 84 बाई हुन्छ, अब कुन चाहिँ बाई हो त्यसले मात्रै ठिक गर्छ, नत्र गर्न सक्दैन होला भन्ने चाहिँ मेरो अनुभव छ डक्टरको चाहिँ मेडिकलको साइन्सबाट। तर चाहिँ मैले चाहिँ गर्ने त गरेँ, तर चाहिँ हुन सकेको छैन। फेरि पनि चाहिँ यसले चाहिँ लौरोको सहाराले चाहिँ अलिकति काम गर्ने व्यस्तता बस्न सक्दैन, खुट्टा खुम्चाउन सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो लट्ठी टेकेर हिँड्थ्यो भनेर चाहिँ मैले चाहिँ यो मृग तृष्ण चाहिँ वैशाखी भनेर चाहिँ मैले मणि वैशाखी चाहिँ लौरोको नाम राखेँ। अनि यो टेकेर चाहिँ हिँड्छिन् र उनले चाहिँ धेरै चाहिँ सहयोग मिलेको छ।
र राम्रो छ। मृग तृष्णाको अर्थ के भन्दाखेरि हाम्रो चाहिँ हेर्नुहोस् त, मृग भन्ने चिज के छ भन्दाखेरि आँखाको दृष्टिकोणमा उनी चाहिँ उति छिन चाहिँ कता जान्छन्, उति छिन कता रहेको हुन्छ, त्यो आँखाले पनि चाहिँ त्यसले चाहिँ अनुभव गर्न सकेको हुन्न भनेपछि आँखाले देखेर चाहिँ मनले चाहिँ अनुभव गर्ने कुरा हो। तर मृग भन्ने चिज चाहिँ त्यस्तो हुन्छ, बिमार पनि स्वयं त्यस्तै भएको कारणले गर्दाखेरि यो चाहिँ मृग तृष्णाको नामले चाहिँ मैले लौरो टेक्तो भनेर मेरो श्रीमतीले दिएको कुरा हो। अनि चाहिँ मृग तृष्णा यहाँ चाहिँ पञ्चधातुले बनेको छ, सुन पनि छ, चाँदी पनि छ, पितल पनि छ, अनि चाहिँ तामा पनि छ, लोहा पनि छ। तल चाहिँ टेक्ने ठाउँमा मैले यो लोहा लगाइदिएको छु। अनि चाहिँ बास यो पञ्चधातुले बनेको छ।
हजुर हजुर
यो मृग तृष्णा भनेको मतलब यहाँ चाहिँ मणि छ, यो चाहिँ झिलझिले चाहिँ हेर्नुहोस् झल्किन्छ। यो चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा मृग तृष्णा जस्तो यो चाहिँ मणिको रूपमा चाहिँ यो चाहिँ झिलझिले जस्तो यो धातुमा सामेल छैन।
हजुर। अनि फेरि तपाईँले म थोरै एकछिन यही मृग तृष्णा लट्ठी उहाँले यो टिक्न मतलब सहयोग ल्याउन लागेपछि केही फरक मतलब केही फरक त परेछ होला नि उहाँको, केही सहज छ
फरक चाहिँ होइन, बिमारको रोगको लागि फरक परेको छैन, तर चाहिँ आफ्नो चाहिँ हिँडाइ चाहिँ आवत जावत गर्नुको लागि धेरै चाहिँ यसरी राम्रो चाहिँ भएको छ, सहारा बनेको छ।
आवत जावतमा हिँड्नलाई सहज सहारा बनेको छ। ठिक छ। अर्को दोस्रो लट्ठीतिर हामी जाँदैछौँ, त्यो झन् अद्भुत तरिकाको लट्ठी छ, उसको पनि हामी उहाँसँग।
यो मैले चाहिँ हेर्नुहोस् त डाँफे बैशाखी भनेर भनेको छु। यो हाम्रो चाहिँ नेपाल राष्ट्रको चाहिँ राष्ट्रिय चरामा चाहिँ डाँफे हो। त्यसको नामबाट मैले सेम चाहिँ हेर्नुहोस् डाँफे नै बनाएको छु। यो डाँफे चाहिँ लौरो चाहिँ बनाउनुको अर्थ के भन्दाखेरि हाम्रो चाहिँ हेर्नुहोस् चिनारी चाहिँ राष्ट्रिय चराको नाम पनि रहोस् र चाहिँ त्यसले चाहिँ हेर्नुहोस् हामीले चाहिँ कलाको क्षेत्रमा चाहिँ राम्रो चाहिँ बनोस् भनेर मैले यो डाँफे चाहिँ लट्ठी चाहिँ बैशाखी बनाएको हुँ। यसमा पनि पञ्चधातु नै सामेल छ र यसको चाहिँ जडान कहीँ पनि छैन, सिर्फ चाहिँ यो मन्टोदेखि माथि छ। कतै चाहिँ हान्नु पर्यो या कुकुरहरूलाई चाहिँ या चाहिँ हामीमाथि आक्रमण गर्ने चाहिँ जनावरले चाहिँ यदि हामीमाथि चाहिँ आक्रमण गर्छ भने नथुन्कियोस् भनेर यो प्लास्टिकको रबरको चाहिँ मन्ता छ, यो चाहिँ भाँचिन्न, यो चाहिँ जुल्फी पनि भाँचिन्न, यो लट्किन्छ। बस यति राम्रो चिजले बनाएको छ मैले।
ए भनेपछि तपाईँको त्यस्तो कुनै आतङ्कित केही परिस्थिति आइयो भने पनि यसलाई प्रयोग गर्दा खासै यो भाँचिने सम्भावना छैन।
बस भाँचिने सम्भावना छैन, अति राम्रो छ यो।
जस्तै कसैले तपाईँले यो लत्ती यस्तै मलाई चाहियो भनेपछि तपाईँले यस्तै त प्रशस्त मात्रामा उपलब्ध गराउन सक्नुहुन्छ।
सकिन्छ, सकिन्छ, त्यो कला मसँग छँदैछ।
धन्यवाद। र अब हामी फेरि अन्तिम अन्तिम चरणमा मध्य भागमा आएका छौँ र कुरा गर्दै जाँदा दुईवटा लट्ठी अनि त्यो गाईको विषयमा हामी अद्भुत तरिकाले उहाँले वर्णन गरिसक्नु भएको छ। राष्ट्रिय जनावर र विश्व ब्रह्माण्ड मन्दिर खडा गर्छु भन्ने शक्तिशाली अद्भुत उहाँमा ज्ञान छ। उहाँको सम्मान गरौँ दर्शकबिनहरू। यति बेला हामी थिए हजुर रिटायर्ड आर्मी मतलब इन्डियन आर्मीबाट रिटायर्ड हुनुभएको भन्ने कुरा सुन्थेँ, यसमा केही प्रश्न गरिदिनुहुन्छ कि?
हो, हुन्छ। यो उचार
हजुर, त्यो लिएरै बनाउनुहोस्। हजुर, त्यो लिएरै आफ्नो रिटायर्डको अनुभव र यसलाई जोड्नुहोस्, राम्रो हुन्छ।
ल, यो यतापट्टि फर्काउँ।
हजुर हजुर
यो चाहिँ तलवार चाहिँ सबभन्दा पहिला तरबार चाहिँ 5 प्रकारको तलवार हुन्छ। यो 5 प्रकारको चाहिँ तलवार मध्येमा चाहिँ यो चाहिँ लाइफको चाहिँ तलवार हो।
हजुर हजुर,
यो चाहिँ हेर्नुहोस् त लजिस्टिक चाहिँ तरबार नाम छ यसको नाम। यो चाहिँ भित्र तरबारको चाहिँ जो लोहा छ, काट्ने चाहिँ फाइट गर्ने लोहा छ, त्यो लोहा चाहिँ दाहिने बायाँ लट्किन्छ तर आफ्नो जग्गामा चाहिँ आउँछ, स्थिर रहन्छ। त्यस कारणले चाहिँ मैले लजिस्टिक तरबार नाम राखेको छु यसको नाम। अनि चाहिँ यो नाम, यो तरबार चाहिँ मैले चाहिँ हेर्नुहोस् त
यता राखिदिनुहोस्, राखिदिनुहोस्, यता राखिदिनुहोस्,
कोर्स यो लैजाऊ न,
नभए राखिदिँदा हुन्छ, यता राखिदिनुहोस्, के हुन्न राखिदिनुहोस्। हजुर बुवा, भन्नुहोस् भन्नुहोस्।
यो चाहिँ तरबार चाहिँ सबैभन्दा के भन्दाखेरि मान्छेले चाहिँ यो तरबारको चाहिँ सबभन्दा मेरो चाहिँ भनाइ के भन्दाखेरि तरबारले चाहिँ हतियारमा सामेल नगरौँ।
हजुर हजुर,
विश्वमा तरबारको चिजले चाहिँ हतियारमा सामेल नगरौँ। यो चाहिँ हेर्नुहोस् आजभन्दा चाहिँ कालान्तर युगमा चाहिँ तरबारको चाहिँ युद्ध थियो, तर त्यो युद्ध चाहिँ कुनै पनि चाहिँ यो अमानवीय चाहिँ युद्ध भएको कारणले गर्दाखेरि तरबारको चाहिँ हेर्नुहोस् लडाइँ पनि छैन, अनि चाहिँ तरबारले चाहिँ हतियार भन्न पनि मिल्दैन।
एकदम
यो एउटा सजावटको रूपमा पनि आउँछ र चाहिँ तरबारको यदि फाइट गर्ने हो भने यो आधुनिक युगमा त चाहिँ दुईटाको सम्झौता मात्रै भएर मात्रै चाहिँ फाइट गर्ने कि चाहिँ तेरो जित कि मेरो जित भनेर मात्रै फाइट गर्ने हो, नत्र भने यसको फाइट छैन।
एकदम
र चाहिँ यो तरबारको हतियारमा पनि यो सामेल छैन मेरो चाहिँ तर्फबाट।
हजुर
त्यस कारणले मैले चाहिँ यो तरबार चाहिँ बनाऊँ त भनेर चाहिँ मैले चाहिँ बनाउँदाखेरि चाहिँ राम्रो सक्सेस भयो। अति सजावटको चाहिँ तरबार छ। यसको चाहिँ नाम चाहिँ लजिस्टिक तरबार भइगयो। अनि चाहिँ यो चाहिँ आर्मीमा कोर्स गरेको मैले सबै चिज चाहिँ यहीँ छ, फोटो सेटको यहीँ छ, लोगो छ, सबै चिज छ।
यहाँ लोगो पनि छ उहाँको फोटोसहित। दर्शकबिनहरू हामी देखाउन गइरहेका छौँ। यहाँनिर हेर्नुहोस् त, उहाँ प्रत्यक्ष अनुभव गरेर आर्मीमा रिटायर्ड भएर जम्मू कश्मीर हरेक लडाइँबाट विजय हासिल गरेर रिटायर्ड भएर यो कलालाई फेरि पनि केही गर्नुपर्छ भन्ने सम्मानको सहित उहाँले ज्ञानको सहित आज फेरि पनि उहाँ तरवारलाई अर्ग्यानिक उत्पादनको साथमा हेर्नुहोस् है, यसमा कुनै मिसावट छैन, शुद्ध अर्ग्यानिक र एकदमै आफ्नो आविष्कार तरिकाले गर्नुभएको छ। र यसलाई अलिकति केही कसरी भिर्ने, कसरी आक्रमण गर्दा कसरी यो केही तरिका पनि बताइदिनुहुन्छ कि, किनभने तपाईँ आर्मीमा अनुभव भएको मान्छे।
बस यसको चाहिँ मैले चाहिँ मल्टिपर्पजमा बनाएको छु। चाहिँ दुई प्रकारको मल्टिपर्पजमा चाहिँ यो तरबारले चाहिँ आर्म्स चाहिँ यससित आफ्नो आर्म्स भनेको चाहिँ शरीरमा चाहिँ इस्तेमाल गर्नुको लागि म भन्दैछु, गर्दैछु। सबभन्दा पहिला चाहिँ कानमा चाहिँ दाहिने कानमा चाहिँ बेर्ने भने यो तरिकाले चाहिँ मैले चाहिँ यो फिटेड गराएको छु। बिल्कुलै चाहिँ यो चाहिँ ट्याक्क चाहिँ यसरी यो तल पनि जाँदैन, यो माथि पनि आउँदैन।
हजुर
अनि चाहिँ यसलाई चाहिँ यससित निकाल्ने भने हामीले चाहिँ यसरी चाहिँ पकड्ने हो, अनि चाहिँ यहाँबाट ठुट्ने हो, बास यसरी ठुट्ने हो, नठुटेर नदेखाउँ होइन, अहिले चाहिँ म ठुटेर देखाउँदैन।
हजुर हस् हस्,
अनि चाहिँ यो यहाँबाट छुट्टिन्छ, एक पोजिसन यो भयो। अर्को पोजिसन चाहिँ यदि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ माथि काँधबाट चाहिँ निकालेर तल बेर्ने हो भने चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ कम्मरको लाइनको बेल्टमा यो चाहिँ मल्टिपर्पज गराएको छु। यो बेल्टले चाहिँ उतार्ने यहाँ ह्याङ्गिङ छ, यो ह्याङ्गिङ चाहिँ स्क्रु छैन, चिम्टा टाइपको छ। अनि चाहिँ यो चाहिँ फालेर यो बेल्ट फालेर यो खाँचामा चाहिँ हामीले आफ्नो चाहिँ कम्मरको बेल्टमा फिट गर्ने हो। यो यत्तिकै यस्तो पोजिसनमा रहन्छ। यहाँबाट पनि इस्तेमाल गरेर चाहिँ हामीले यससँग तरबार नचाउन सकिन्छ।
धन्यवाद। यसको लागि पनि जानकारी उहाँले गराइसक्नु भएको छ। त्यसैले गर्दा यो तरवार अत्यधिक मूल्यवानको सहित तपाईँले यो विभिन्न कला र एउटा चाहिँ कुरा गर्ने प्रसङ्ग अब हामी अन्तिम यहाँ योसँग जोड्न जाँदैछौँ। यसको नाम चाहिँ के पर्यो भनिदिनुहोस् त एकचोटि।
यसको नाम हो चाहिँ पुरा नाम हो, यसको वैज्ञानिक नाम नै छ। यसको नाम हो चाहिँ हेली लाली गुराँस जुस मेसिन।
हेली लालीगुराँस जुस मेसिन। हेर्नुहोस् है, अब हामी गाउँ दूरदराज गाउँमा मेहनत समयको बर्बाद, त्यसपछि पनि दुई तिनजना लाग्नुपर्ने, त्यसमा पनि धेरै चाहिँ अहिले प्रविधिको युगले गर्दा मानिसहरूले त्यो विभिन्न मेसिनले चाहिँ विभिन्न फलामका विभिन्न चाहिँ ढाँटोहरूबाट त्यो जुस बनाउने काम भइरहेको छ। तर ती कुराहरूलाई हटाएर यसमा एकदमै शुद्ध, उसमा र यसमा के फरक छ वा केही प्रश्न गरिदिनुहुन्छ?
एकदमै फरक छ। हामीले जति पनि चाहिँ फ्रुट चाहिँ भन्ने चिजमा आइरन, त्यसै चाहिँ उसको आइरनको मात्रा चाहिँ हाम्रो शरीरमा ल्याउनको निमित्त या चाहिँ हामीले चाहिँ शरीरमा चाहिँ प्रजनन गर्नुको निमित्त, शरीरमा स्थापित राख्नुको निमित्त हरेक फ्रुटमा चाहिँ कुनै पनि फ्रुटमा चाहिँ आइरन हुन्छ। तर हामीले चाहिँ हेर्नुहोस्, लोहामा चाहिँ यो चाहिँ पेल्ने बनायौँ भने, लोहाबाट चाहिँ खाने जुस गऱ्यौँ भने लोहाको आइरनको मात्रा र जङको मात्रा आउँछ त्यहाँ। त्यो कारणले गर्दाखेरि हाम्रो शरीरमा अझै चाहिँ हेर्नुहोस् त के हुन्छ त भन्दा आइरनको मात्रा थपिन्छ, अनि उल्टा हाम्रो चाहिँ शरीरमा चाहिँ विख्यात चाहिँ रोग चाहिँ सुरु हुन्छ। त्यस कारणले त्यो नहोस् भनेर मैले शुद्ध चाहिँ हेर्नुहोस् काठको लाली गुराँस काठ नै हो, लाली गुराँसबाट चाहिँ शुद्ध चाहिँ काठबाट चाहिँ पेल्यो भने चाहिँ हाम्रो शरीरलाई फाइदा हुन्छ भनेर मैले चाहिँ काठबाट चाहिँ अपनाएको हो।
हजुर
र यो काठबाट चाहिँ एकदमै चाहिँ छिटोभन्दा छिटो चाहिँ पेलिन्छ। यहाँ देखाइएको छ, काटी त सिँगो खान्छ, अमिलालाई चाहिँ चार टुक्रा बनाएर काटेर हालिदिनुपर्छ। अनि चाहिँ यसले चाहिँ करिब मेरो चाहिँ भनाइ अझै निप्जिएको छैन। यो चाहिँ पुरा चाहिँ बन्यो भने यो मल्टिपर्पजमा छ, एउटा चाहिँ मोटर लिएर चाहिँ मोटर चालु गरेर इलेक्ट्रिकमा चाहिँ जडान गऱ्यो भने एक घन्टा बराबर चाहिँ 1 क्विन्टल पेल्न सक्ने मेरो चाहिँ क्षमताको ज्ञानमा छ। सायद पेल्न पनि सक्छ। त्यो म चाहिँ कोसिसमा गइराखेको छु।
हेर्नुहोस् है दर्शकबिनहरू, अब हामी फेरि पनि त्यो मेसिन यति हामी पेच लगाएर कति जोडन जोडन मेहनतको साथ उहाँले यो बनाउनु भएको छ। हामी यसको वर्णन गर्दा हामी असीमित तरिकाको छ। यो एउटा इक्जाम्पल मतलब सुरुवात गर्दै हुनुहुन्छ, सब सक्सेस भइसकेको छ, पेलेर हामीले यहाँ देखाइसक्नु भएको छ। यहाँ तल कागती तल मुनितिर कागती चाहिँ खसेको छ, हामी त्यहाँ तल कागती चाहिँ खसेको देख्छौँ। उहाँले पेलेर पनि एकचोटि घुमाइदिनु न बुवा यसलाई कस तरिकाले। हेर्नुहोस् है, यसरी हामी यहाँ काले एउटा चाहिँ मेसिनमै मोटर लगाएर 1 क्विन्टलसम्म पेल्न सक्ने बनाउँछु, 1 घन्टा बराबर 1 क्विन्टल भन्ने कुरा गरिसक्नु भएको छ।
1 घन्टामा
र अब हामी कुरा गर्दा गर्दै अन्तिम चरणमा छौँ र सम्पूर्ण दर्शकबिनहरू छिटोभन्दा छिटो यो कलालाई वा उहाँको यो यति मेहनत, करिब मेहनत त लगभग तपाईँले यति भन्न सक्ने जति
एक महिना भन्नु, एक महिना लाग्छ, एक महिनामा।
कन्टिन्यू लागेपछि, लगातार लागेपछि 1 महिना चाहिँ यो उहाँको अहिले उहाँले यति मरिमेटी समयलाई सदुपयोग यति आफ्नो अरू अन्य कामको बावजुदमा पनि यो कलालाई उहाँले यसरी बनाउनु भएको छ। दर्शकबिनहरू हेर्नुहोस् त, यो अद्भुत तरिकाको कला। त्यसैले गर्दा हामीले जहाँबाट हेर्दै हुनुहुन्छ, फेरि पनि म तपाईँहरूलाई अन्तिममा यो कलाहरूलाई जसरी भए पनि सम्मान गरौँ, यो कलाहरूको चाहिँ एउटा महत्त्व उचित तरिकाले राखौँ भन्नेको साथमा उहाँ एउटा आफै पनि विभिन्न यसप्रति ज्ञानको साथमा उहाँले यी विभिन्न उहाँको यो मैचन्नेको गाउँमा हामी फेरि पनि यस रुन्टीगढी 4 नम्बरको मैचन्ने भन्ने ठाउँमा उहाँले धेरै मेहनत गर्नुभएको छ। उहाँ यो कलाको साथमा उहाँले चाहिँ विभिन्न बाख्राहरूलाई पनि हेर्नुहोस् त खोर यसरी व्यवस्थित गरेर विभिन्न उहाँले मेहनत, यो खोर पनि आधुनिक तरिका र वैज्ञानिक तरिकाले बाख्रा पनि पाल्नु भएको छ। हेर्नुहोस् है, उहाँले असीमित यो समय कसरी निकालिरहनु भएको छ, हामी यसलाई पनि अचम्मै परिरहेका छौँ। हामी उहाँको यो सबै कुराले हेर्दै गर्दा एउटा गाउँले परिवेश, ग्रामीण परिवेशमा पनि उहाँले अद्भुत तरिकाले यो खसी बोकाहरू तन्ने पाल्न गइरहेका छौँ र हामी अन्तिममा छौँ। दर्शकबिनहरू, उहाँको कलाले जसरी भनी सम्मान गर्न सिकौँ, हामी उहाँ अगाडि बढ्ने धेरै चाहना छ भन्ने कुरा उहाँले दर्शाइरहनु भएको छ। र माध्यमहरू छन् तर ती माध्यमको पहुँचमा नपुगेर पनि होला म यही कुराहरू यही हाम्रै स्थानीय हाम्रा साथीहरूबाट सुनेपछि म यहाँ आएर उहाँको कलालाई सम्मान गरौँ र धेरैभन्दा धेरै देश विदेश र विदेशमा रहेका सम्पूर्ण साथीहरू कहाँ यो कलालाई सम्मानको सहित उहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा धनले तनले मनले जसरी हामी उहाँको कलाले सम्मान गर्न सक्छौँ त हामी धनले गरौँ, सक्दैनौँ त हामी सेयर गरेर भए पनि उहाँको कलाले सम्मान गरौँ। र अन्तिममा राज्यले तपाईँलाई यो यस्तै आविष्कारका मेसिनहरूप्रति केही सहयोग गर्दै म केही अझै अगाडि बढ्न सक्छु भन्ने त्यस्तो केही तपाईँको मनमा छ भने अन्तिममा भन्न छुटेका कुराहरूलाई सरसरी केही भन्न सक्नुहुन्छ?
यसमा चाहिँ राज्यले चाहिँ सहयोग चाहिँ गर्नुपर्छ। किनभने मेरो चाहिँ कला चाहिँ यदि चाहिँ यससित सफलताको चाहिँ बिन्दुमा म पुगेँ भने त्यस बेला चाहिँ राज्यले चाहिँ सफलता चाहिँ छ भने राज्यले चाहिँ मलाई सहयोग गरेको हुनुपर्छ। त्यो चाहिँ त्यो बिन्दुमा पुगेपछि चाहिँ बल्ल चाहिँ त्यहाँको चाहिँ यससित बनावट र त्यहाँको चाहिँ इन्स्ट्रुमेन्ट, त्यहाँको चाहिँ सम्पूर्ण चिज चाहिँ यसलाई खडा गर्नको निमित्त चाहिँ जो मैले चाहिँ विश्व ब्रह्माण्ड मन्दिर भनेको छु, अनि चाहिँ त्यो विश्व चाहिँ प्रसिद्ध ब्रह्माण्ड मन्दिर चाहिँ बन्ने बेला चाहिँ अलिकति चाहिँ कठिनाइ हुन्छ। त्यहाँ त चाहिँ मेरो पुँजीले मात्र त हुँदैन, तर धेरै पैसा खर्च हुन्छ। त्यसमा बनाउँदै पनि गर्ने अनि सक्सेस हुन चाहिँ जान्छ भने राज्यले चाहिँ सहयोग गर्दो भने म चाहिँ खुसी व्यक्त गर्दछु, त्यो धन्यवाद गर्दछु। धन्यवाद पनि हुन्छ, सरकारले पनि चाहिँ राम्रो हुन्छ, त्यो त छँदैछ। अनि चाहिँ बाँकी चिजमा त मेरो कला हो। त्यो कला चाहिँ जति पनि कला छ यिनी कला चाहिँ बेचेर साध्य हुन्न, बनाएर चाहिँ साध्य हुन्न कि यो त चाहिँ हेर्नुहोस् त बिल्कुलै चाहिँ हेर्नुहोस् त सक्सेसफुल भयो भने कम्पनीको रूपमा चाहिँ हेर्नुहोस् गर्न सक्यो भने त्यो सकिन्छ। त्यो तब मात्र चाहिँ विक्रेता होला, बिक्री हुने चिज, नत्र भने चाहिँ त्यसै बिक्री गरेर चाहिँ कलालाई चाहिँ मैले चाहिँ त्यो घृणा गर्दैन।
हो, व्यक्तिगत उत्पादन गरेर पुर्याउन गाह्रो छ र राज्यले यसमा थप प्रोत्साहनसहित केही गरेर उसले सहयोग आर्थिकको मामिला विभिन्न चाहिँ सामग्रीहरू जुटाइदिएसम्म र एउटा चाहिँ बकैदा साथ एउटा प्रमाणित तरिकाले एउटा चाहिँ व्यवस्था गरिदिएपछि तपाईँले यो कलालाई पक्कै अगाडि र आवश्यक लिन चाहेमा पनि उपलब्ध गराउन सक्ने कुरो भयो।
बस गाह्रो छ, उपलब्ध हुन्छ।
र उहाँको कलालाई सम्मान कलाको बारेमा भन्दा भन्दै हामी अन्तिममा त्यस्तो तपाईँले केही छुटेछ त्यस्तो भन्न, अब यो मैले छुट्यो भनेर त्यस्तो केही शब्दहरू अन्तिममा भन्न सक्नुहुन्छ?
त्यसको लागि चाहिँ छैन, अहिले चाहिँ म गर्दैछु, कलाको मैले चाहिँ प्रदर्शन गर्दैछु, भर्खर चाहिँ सुरु भयो अहिले। अनि चाहिँ यो कलालाई चाहिँ सिधै अगाडि बढ्दै जाऊँ, चाहिँ बढ्दै जाँदाखेरि चाहिँ त्यसको बिचमा जुन किसिमको चाहिँ अन्तराल चाहिँ ग्यापहरू आउँछ, त्यसमा चाहिँ हामी चाहिँ गर्दै गरौँला, त्यो चाहिँ हुन्छ। म बनाउँदै जान्छु, त्यो प्रयास चाहिँ सफल होस्, सबभन्दा चाहिँ सफलको कामना गरौँ।
हस्, धन्यवाद बुवा। यही कुरा गर्दा गर्दै अब हामी छुटिने बेला भइसकेको छ। सम्पूर्ण दर्शकबिन, श्रोताबिन र यति बेला हेर्नुहुने सम्पूर्ण साथीहरूमा उहाँको कलालाई फेरि पनि म सर एक झलक देखाउन गएँ। यो चाहिँ साथीहरू, यसको नाम एकपटक भनिदिनुहोस् त बुवा।
यो चाहिँ हेली लालीगुराँस जुस मेसिन,
हेली लालीगुराँस जुस मेसिन। यसले काम के गर्छ दर्शकबिनहरू, यसले चाहिँ विभिन्न जो समय बर्बाद नहोस् भनेर छिटो छोटो समयमा र एउटा मानिसलाई सुविधाजनक तरिकाले उहाँले आकर्षक र अद्भुत तरिकाले करिब एक महिना खटेर हेर्नुहोस् त, यति बाख्राहरू पाल्नु भएको छ, खसी बोका यति खोर पनि व्यवस्थित तरिकाले गर्नुभएको छ। यो समय चाहिँ उहाँले कसरी दिनुभएको छ, यो कुराले म बिदा त हामी गरिसकेका छौँ र यस समयले उहाँले धेरै एक महिना भनेपछि अद्भुत तरिकाले नै गर्नुभएको छ। अर्को भिडियोमा म उहाँ समय सबै कुरा सोधौँला र अन्तिममा म के भन्न चाहन्छु भने यदि तपाईँहरूले सम्पूर्ण दर्शकबिनहरूले चाहनुहुन्छ भने उहाँको कलालाई सेयर, लाइक र सब्सक्राइब गर्दै हामी राज्यमा धकधकाउँ। उहाँको कलालाई सम्मान गर्नु भनेको नेपाललाई चिनाउनु हो। नेपाल अघि बढ्यो भने विश्वमा रेकर्ड तोड्नु हो। त्यसैले उहाँले कुनै पनि व्यक्तिगत स्वार्थले गरेको हामी देख्दैनौँ।
यही नै हो।
यदि व्यक्तिगत स्वार्थले गर्नुहुन्थ्यो भने एक महिना खटेर यो चाहिँ हेली जुन लालीगुराँस जुस भनेर बनाउनु भएको छ, यो मेसिन चान्चुने छैन।
ल लालीगुराँस जुस मेसिन।
त्यसैले यो सोचभन्दा फरकको कुरा हो, किनकि आफै पनि रिटायरमेन्ट आर्मी भएर विभिन्न कलाहरू हेर्नुहोस् त, अद्भुत तरिकाको कला छ। त्यसैले अब हामी अन्तिम तपाईँ सम्पूर्ण दर्शकहरूलाई यो झलक देखाउँदै अब भने भिडियो अर्को दोस्रो तपाईँहरूले चाहनुभयो र तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र सहयोग गर्नुभयो भने पक्कै पनि यो कलाले अझै बृहत तरिकाले हामी यही ठाउँमा अझै अद्भुत तरिकाले राज्यले पनि झकझकाएर राज्यले पनि यसमा चासो दियोस्। विभिन्न करोडौँ अरबौँ खर्च गरेर भ्यू टावर बनाउनतिर उसले चाहिँ पैसा लगाइरहेको छ, तर यस्ता कलाहरूप्रति उसले चासो दिएको छैन। दर्शकबिनहरू, वैज्ञानिक आविष्कार कला भन्दै आजको भिडियो यहीँ राख्दै हस् म पनि बिदा हुन्छु। धन्यवाद। भिडियो गराएर यति बेला घरतिर फर्किरहेको अवस्था छ। सम्पूर्ण दर्शकबिनहरू, हामी भिडियो गराएर यस ठाउँबाट हामी यो रुन्टीगढी 4 नम्बर मैचन्नेको एक दृश्य म देखाउन गइरहेको छु। हामी चाहिँ भिडियो गराएर फर्किरहेका छौँ।